ट्र्याक्टर मगाइसकेछ।
हेर्नुहोस् कुनै छ त है त त्यहाँ बानै यस्तो दाँत लग्यो वा के हो। अहिले चाहिँ ओह्रालो झरेछ भन पाइप। सो हेलो गुड मर्निङ सबैजनालाई अनि जोरले नमस्कार। सो अहिले चाहिँ हामी खोलातिर जाँदैछौँ। अब जहिले नि खोलातिर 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 खोला कति खोलातिर जान्छस् भन्नुहुन्छ होला होइन। अब के गर्नु त, अब यस्तै छ वातावरणै यस्तै छ। सो अहिले चाहिँ हामी तिनजना जाँदैछौँ होइन, दुईजना केटाहरू चाहिँ गइसके सो धरेर हेर्नको लागि। सो अहिले चाहिँ हामी बिहानै बिहानै जाँदैछौँ। आज चाहिँ माछा मारिन्न होइन। सो किन जानु लाग्यो भन्दाखेरि ट्याक्क लगाएर पाइप छ होइन त्यहाँ 10-12 हिजो त्यो रस सुकाउनको लागि त्यो उयस गरेको पाइप, अनि त्यही अब बोकेर फेरि घरतिर लगिदिनु पर्ने हुन्छ होइन।
नौटा हो।
त्यो पाइपहरू चाहिँ अरूको फेरि आफ्नो भए त हुन्थ्यो होइन। सो त्यही गर्दाखेरि गाँड फाट्ला जस्तो छ गाइजहरू है, के गर्ने यस्तो जुन युवा जोसमा जोसिला केटाहरूले जाम भनेर बिहान बिहान उठाएर ल्यायो, के गर्ने त छु। ल गाइजहरू अब चाहिँ हामी खोलातिर गएर भेट्छौँ है। गाई देख्न सक्नुहुन्छ बिहान बिहानै धरेर झिकेर यत्रो पारिछन् हेर त माछा त बाफ्रे बाफ्रे।
भर्तेको
अन्त पाइपले अझै पानी नै ताने छैन यार। पासामा पऱ्यो खै त्यहाँ हो त
एउटा पर्दैन।
एउटा चाहिँ परिरहेछन् पासामा भने होइन।
त्यो धरे एउटा पनि परेन, त्यो थापेको छैन।
एक केजी चाहिँ माछा परेछ ल। माछा माछा माछा। सो गाइस हेर्नु अहिले चाहिँ पाइप निकालिरहेको छौँ होइन हामी चाहिँ। रहनै सुकेन यार, ढोका दियो यार। अब के गरेर लग्ने हो घर, गाह्रो छ। कति लामो छ भने त यहीँसम्म त्यहाँ पाइप तानै। लगायत अब ट्र्याक्टरमा हामीले चाहिँ अब पाइप
पाइप
पाइप यो र अनि उसो के हो, यो र
ट्याक्क लग्नेवाला छौँ भन। ट्याक्कै ट्र्याक्टर पनि भेट्यो।
दुईटा होला हो नि, म छुट्याइदिएको
दुईटा हो क्या।
अन्त पाइप मेरो अब यहीँ ट्र्याक्टरमा बाँधेर लग्नु पर्ने हुन्छ होइन।
यो र यो यसो गर, दुईटा दुईटा उता बस होइन, चारवटा लग।
च्याप्प
उसबाट मौलामा तेर्सी यो झार्ने नि, अमित तेर्सी जान्छन्
उहाँ पुग्न खायो त्यो ढुरीको उसमा।
अब म त्यसो सब बान्ने यता उता कहाँ कहाँ लग्ने तिम्रो
त्यहीँ मौला झारेपछि सर्लक्क लग्दैन यहाँबाट।
ओहो
तान त छिटो
कसको त्यो लामो भाइ
त्यहीँ म प्यात्त बसेर त्यहीँ लात्तीले अर्को त।
ट्र्याक्टर मगाइसकेछ मलाई चाहिँ ट्र्याक्टर मगाएछौँ भन् क्या लग्न ट्र्याक्टर मगाएको भन्ने
ट्र्याक्टरै मगाइया जस्तो भयो क्या अब। है ल सफा डह्रो डाम देखिँदैछ यार।
रसी दुध त्यहाँदेखि अगाडि
हेर्न त्यहाँ बानाइ हेर्नु के गाइजहरू बानाइ।
काममा हो।
कहाँ हिँड्नु
के को भर काममा घाँस काट्नु भर जाने अब।
त त्यहाँ बानाइ।
कहाँको काममा हिँड्नु
के त जान्न हो र तिम्रो
घाँस लगी जानुपर्छ क्या नि एउटा मुठा
हो
आसी दिएर लगेको भइहाल्यो।
आसी दिएर हिममा छ त रहनेको डिगा काट्दै त उता काटिदिनु त दाइ।
ल गाइजहरू ट्र्याक्टरमा अब भत्ता त लगेर जानुपर्ने छ त घाँसहरू पुरै राख्न लसपन।
यो खसन नलाग्ने हस्तो गरान
ए तान्दा के त
आइजान्छ नि
ल गाइज,
राख्न यार।
ल गाइज अब चाहिँ गइयो यार। ओहो पाइप त सोतो त गर्दै
लागेन होला यार, भाँच्यो भने गयो। एउटा गौट त भाँच्या छ यार, रनी कुराको झन् भाँच्यो भने के गर्ने होला यार।
ल गइयो गइयो।
केही होइन
दुःख मात्र पाइयो यार साथीभाइहरू, के भन्ने यार।
कहाँ दुःख पाइएको छ भन्नु मार्यो पर्ने भन्नु।
कहाँ अर्को माथि
कहाँ हो? कुन चाहिँ पेटी हाल्ने नि? नाला देखाउ त नाला।
रो तानिर है।
अब बनाउने बेला एकछिन राम्रो हुन्छ।
गाई यार, यहाँको बाटो भएन के?
मलाई
उहुँदै भएन यार यहाँको बाटो। आमामा यस्तो बिजोग छ यार बाटो।
राजकुमार बुढाले भने त्यही भने
अन्त त बाटो आमामा यस्तो
त्यही भने गयो भन चिन्नेको त हो। चिल्लै रहले त देखाइदिनु रहेछ नि। राजकुमार बुढा नभए त देखाइदिनु रहेछ नि रहले त। होइन।
मामा हो। मस्त पाल्ना बसेर यसरी ट्याक्क।
आमा।
हामी त खाजा पनि नखाएर आएको यार बिहान नै। तिम्रो खायो र?
बोका उठ्ने बित्तिकै हिँडेको।
म त खाने अन्त मोलहरू ट्याक्क राख्नु खान। आहा गाइजहरू
पुगिन्छ नि घरसम्म कतारे पानी नै पुगिन्छ।
वा के हो? ल पानी खत्तामा। ल गाइज, हाम्रो गाउँतिर आइसक्यो ए ट्याप्प। ल है ल, यहाँ आलु खन्न लानु भएको छ। यहाँ चाहिँ अब फुकाटे छ भने हामी चाहिँ टाकाबाट पुग्छ यताको पुग्छ यार, यताको गाँड फाट्ने भयो।
अघि नैबाट गाह्रो गाह्रो भने
के हो गाँड भन्ने मलाई पनि थाहा छैन फेरि। ओहो कति राम्रो फुल लिएर आउनु भयो त्यहाँ त, हेर्नु त।
तेरो बानी यस्तो
जान त जान्दै चाहिँ केटाहरू गाह्रो यत्रो पाइप लिएर
जान्थ्यो कि
अर्को पानी उता छ।
खुट्टा भाँच्यो।
र भात पनि पाएको छैन यार, गएर पकाउनु।
माछा भाग भाग्दैछ।
सबलाई किलाउने क्या भएको
न। कसो हो त्यहाँ
9:40।
के हो र फुत्किन्छ।
भइहाल्यो। टन्नुङ रमा भने धरे बुझिराख्नु नि। सरी खाने राख्नु।
हेर्नु जान्छ कस्तो रहेछ केटाहरूले यार।
ओहो बिहान बिहान यार दुःख पाइयो गाइज।
रहेछ के मजाको रहेछ कोही खानु चाहिँ
धन्न त्यो दाइ आएर ट्र्याक्टर लिएर
धुमाले धुमीले
ढुङ्गा खोज्दा देउता भेटियो अन्त।
नभनौँ न।
अन्त लेन त लिँदैछ क्या नि। लिँदैछ लिँदैछ, मैले एक्लै ल अलिकता चाहिँ हप्याक त हप्याक बनाउँछु मैले।
ठुलोलाई त्यसो लिन भयो हल्का जत्रै ओह्राला त कहाँ बाटो हुने।
ए
यति परेको भनेको धेरै हो के रे यार दरियामा। यो परेको भने
योभन्दा अझ ठुलो माछा त पुटी पिट्ट दौडिन्थ्यो यार, त्यो एउटा माछा।
सेट भन्थ्यो यार।
यो करेन्ट नआउने कुरोलाई नि लामो लामो छ
सिस्नो लाए भए यस्तो घ्वाच्च घोच्न हुन्थ्यो। सिस्नो लाए भए
लायो भए हिजो नै मारिन्थ्यो, एकछिन बसेर पानी
हाइएस्ट माछा हेर्नुहोस् गाइज, कुनै छ त है।
योभन्दा अलि ठुलो मारेको मैले हाल्नु योभन्दा त्यो जत्रै होला एउटा त्यत्रो छ।
ल साथीभाइहरू, माछाको भाग पनि बानियो।
कौन कौन हो?
सो अब चाहिँ लगेर जानुपर्ने हुन्छ ऊ यसरी। ल जाऊँ न त बुड्डे, एक घन्टा समातेको छु मैले।
म घाँस समातेको लिन जानु पर्यो, तिनजना जानु पर्यो।
अनि ल जाउँ।
सुथरी लिएर आने घाँस लगेर जानु
लिन्छ
माछा यति यति पुग्यो है, के भन्नु त अब दुःख पाइयो।
पर्यो।
ल
घाँस बोक्छ कि पाइप?
ए कौन हो र पाइप?
यो दुइटा हो क्या।
ए ल एउटा चाहिँ म समातिदिन्छु।
लगाएछ भने त यसरी लतारै आउनु पर्छ यार, तेक्तर नभएपछि त भर्खर चाहिँ अब लतार्नै पर्यो नि त, के गर्ने।
एउटा ल्याउ त।
गाह्रो त। गाह्रै फाट्नेछ। कता जाने यता गाउँबाट? अनि त्यो उति टाढा जाउँला नि।
कुन धारा?
त्यहाँनिर।
कुन धारा?
उयो।
यता छिर्ने, त्यहाँ बुद्धे घरबाट थारे गर्ने।
हो। सो गाइस, हाम्रो चाहिँ पाण्डवखानीको बाटै भएन क्या। गङराङ ल हेर्नुहोस् न, त्यो अब गोठलाङसम्म त अब उता बाटो आइसक्यो के, गोठलाङसम्म भइसक्यो, बाटो बनिसक्यो। तर पाण्डवखानीको कहिले बन्ने?
हो नि।
मेरा बा, त्यो अगुल्टिरको बाटो हेर्नु जानुहोस् त एकचोटि। हाम्रा अलि ठुला ठुला मान्छेहरू।
के?
ए, फोन देख्छिनँ मैले त्यसै।
तैँले त चाँडै बनी एउटा
यस्तो दाँत लग्यो खान हामीले गाउँको। आएको फुटो। अन्त आमा। उ तोरी म चाहिँ क्या। जुवा ओइ प्याजलाई। पाइप चाहिँ यहाँ माथि त्यो चित्रे अङ्कल भन्नुहुन्छ त, चिन्नुहुन्छ चित्रे अङ्कललाई? हो, त्यही अङ्कलहरूको होइन, छाडिन आएको यार। यो दाँडे दाँडाले। केटाले अगाडि अगाडि तानेछ तर थाकिरहेको छ कि, पसिना आइसक्यो कि यार। तोरी यहाँ। ओहो, पाण्डवखानी गाउँ। आज त घाम पनि लाग्दैन क्या यार, 10 बज्न लागिसक्यो।
शिवरात्रि हो।
अन्त जाउँ, कति राम्रो भएको होइन। त्यो तप दानामा छ मैले। बारको आउनु टाइम। अहिले चाहिँ ओह्रालो झरेछ भन, पाइप तानेर थाकियो लास्टै।
कहाँ तान्थिस्? ट्र्याक्टरमा ल्याएको होला नि भन।
त्यहाँ त तान्ने हो कि रे भयो। अब चाहिँ घर गएर ल्याम ल्याम भात खानुपर्ने हुन्छ होइन। लास्टै भोक लागिरह, शरीर कमजोर भइरहेको छ। सो म यता गएँ कि त। ल। अब चाहिँ घर गएर भात खानुपर्ने हुन्छ। सो गाइस, आजको भिडियो चाहिँ म यति एन्ड गर्छु। Thank you guys, अन्तिमसम्म भिडियो हेरेकोमा। Bye bye.